हामीले यसलाई फेरि त्रैमासिकबाट मासिक बनायौँ। यसलाई हामीले मासिक बुलेटिनको रूपमा प्रकाशन गऱ्यौँ लामो समय र 2062 सालमा गएर मात्रै यसलाई हामीले पत्रिकाको रूपमा दर्ता गऱ्यौँ। हामीले असल शासन सुरुमा मासिक गुड गो एकातिर भर्नेस एकातिर भएको पहिलो अङ्क, त्यसपछि असल शासन त्रैमासिक, त्यसपछि असल शासन मासिक बुलेटिन भनेर प्रकाशन भयो भने 2062मा गएर हामीले पत्रिका दर्ता गर्दा असल शासन भनेर काठमाडौँमा केदार खड्काको नाममा दर्ता भइसकेको थियो, केदार सरको नाममा। त्यसपछि हामीले पत्रिकाको नाम दर्ता गर्दाखेरि त्यो नाममा दर्ता हुन नसकेपछि बागेश्वरी असल शासन मासिक भनेर हामीले दर्ता गऱ्यौँ। मेरो सम्पादनमा त्यो दर्ता भयो र बिचमा केही समय यो फेरि पाक्षिक रूपमा पनि प्रकाशित भयो। पाक्षिक रूपमा दुईटा अङ्क प्रकाशित भइसकेपछि फेरि पुनः मासिक भयो र 2068 साल भाद्र 6 गतेदेखि यो बागेश्वरी असल शासन साप्ताहिकको रूपमा प्रकाशन सुरुवात भयो। र हामीले लामो समय 2068 सालदेखि 2072 सालसम्म पत्रिका प्रकाशन गऱ्यौँ, तर पत्रिका वर्गीकरणमा परेन। पत्रिका किन वर्गीकरणमा परेन भनेर हामीले सूचना विभाग प्रेस काउन्सिलमा हामीले सोद्धा एनजिओ प्रकाशक भयो भने पत्रिका वर्गीकरण पर्दैन भन्ने जानकारी हामीलाई प्राप्त भयो। त्यसपछि हामीले यसलाई प्रकाशक संस्था बास नेपालबाट यसलाई व्यक्ति प्रकाशक रहने गरी, म नै प्रकाशक सम्पादक रहने गरी यो पत्रिकाको प्रकाशन थालनी भयो। र एउटा महत्त्वपूर्ण सन्दर्भ मैले यहाँनिर जोड्न खोजेँ, पत्रिकाको नाम र प्रकाशकको नाम परिवर्तन गर्नका लागि नियमानुसार हामीले आवेदन दियौँ, तर आवेदन करिब करिब 8 महिना हाम्रो आवेदन अलपत्र अवस्थामा रह्यो। बाँकेका एकजना सहायक प्रमुख जिल्ला अधिकारीको व्यक्तिगत उहाँको कारणले गर्दाखेरि हामीले करिब 8 महिना हाम्रो पत्रिका प्रकाशन अवरुद्ध भयो। त्यतिखेरको प्रमुख जिल्ला अधिकारीले म अहिले सम्झिन्छु, वेद प्रकाश लेखक प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, तर उहाँ यस्तो अवस्थामा हुनुहुन्थ्यो कि सहायक प्रमुख जिल्ला अधिकारीलाई उहाँको पत्रिकाको फाइल चाहिँ अगाडि फरवर्ड गरिदिनुहोस् भन्न सक्ने स्थितिमा हुनुहुन्थेन। हाम्रो पत्रिका प्रकाशन अवरुद्ध भयो। अनि उहाँले मलाई एउटा आइडिया सिकाउनु भयो। अख्तियार दिवस मनाइँदै थियो, अख्तियार दिवसमा तपाईँको मन्तव्य छ, तपाईँको मन्तव्यमा यो कुरा भनिदिनुहोस्। मैले सकिनँ प्रशासन कार्यालयबाट गर्न, उहाँ पनि आउनुहुन्छ, सहायक सिडिओ साहब पनि आउनुहुन्छ, सारा मान्छे हुन्छन्, यो कुरा तपाईँले भनिदिनुहोस् भन्नुभयो। कृष्णप्रसाद श्रेष्ठ दाई उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो सायद, उहाँ पनि हुनुहुन्थ्यो यो कार्यक्रममा। अनि मैले यो कुरा राखेँ, हाम्रो 8 महिनाको क्षतिपूर्ति कसले दिन्छ? सहायक सिडिओ साहब तपाईँले दिने हो कि सिडिओ साहबले दिने हो कि अथवा अख्तियारले दिने हो? 8 महिना हामीबाट प्रभाव हुने सूचनाबाट आम नागरिकहरू वञ्चित भए। 8 महिना हामीले भोगिरहेको प्रताडनाको क्षतिपूर्ति कसले दिन्छ भन्ने कुरा मैले राखेँ। एउटा अचम्मको अवस्था आयो त्यहाँ। म मञ्चमा थिएँ, सहायक प्रमुख जिल्ला अधिकारी तल हुनुहुन्थ्यो। उहाँले मलाई कल गर्नुभयो, उहाँले मेरो फोन रिसिभ गर्नुहुन्थेन पहिले, मसँग राम्रोसँग बोल्नुहुन्थेन। अनि त्यही प्रमुख जिल्ला अधिकारीले सिकाएको आइडिया अनुसार बोल्दा उहाँले मलाई फोन गर्नुभयो, मैले फोन उठाइनँ। त्यतिखेर नेपाल उद्योग वाणिज्य सङ्घको उपमहासचिव हुनुहुन्थ्यो रचनाजी, मेरो मित्र हुनुहुन्छ। उहाँले फोन गरेर मलाई तल आउनु, सहायक सिडिओ साहबले बोलाउनु भएको छ भन्नुभयो। म तल आउँदिनँ, म कार्यक्रम सकेपछि कुरा गर्छु भने। अनि त्यो कार्यक्रम सकियो। कार्यक्रम सकिनुभन्दा सहायक सिडिओ अगाडि नै गइसक्नु भएको थियो। अनि जिल्ला प्रशासन कार्यालयबाट मलाई फोन आयो, तपाईँको काम भइसकेको छ, आउनुहोस् भनेर। यो 8 महिनाको यो प्रताडना एकछिन बोलेको कुराले भयो र त्यसको लागि अख्तियारलाई साँची राखेर यो पत्रिका शुभारम्भ भयो फेरि असल शासन पोस्टको नामबाट 2072 सालदेखि। यसरी हाम्रो पत्रिकाको सुरुवात भयो। सुरुवातदेखि हामीसँग संलग्न भएर काम गरेका धेरै साथीहरू अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चित हुनुहुन्छ। म सहसम्पादक हुँदा प्रबन्धकको जिम्मेवारी लिने निर्मल कुमार थापा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका जर्नलहरूको सम्पादन उहाँले गरिराख्नु भएको छ। युवक, बिजौला लगायतका थुप्रै चर्चित उपन्यास उहाँले लेख्नुभयो, थुप्रै व्यक्तिहरूको बायोग्राफी उहाँले लेख्नु भएको छ। 2058 सालमा कार्यकारी सम्पादकको जिम्मेवारीमा रहनुभएका मेरा मित्र बालकृष्ण जोशी, उहाँ थुप्रै पत्र पत्रिकामा महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभयो र अहिले उहाँ पत्रकारितामा हुनुहुन्न र एउटा राम्रो पोजिसनमा उहाँ अमेरिकामा हुनुहुन्छ। 2059 सालमा पत्रिकाको व्यवस्थापकको रूपमा काम गरेका पूर्ण थापा अहिले कैलालीमा पत्रकारितामा सक्रिय हुनुहुन्छ। त्यसै गरी त्यही सेरोफेरोमा पत्रकारितामा हामीलाई साथ दिने सीता बोहरा एउटा राम्रो राइटरको रूपमा स्थापित हुनुहुन्छ। त्यसै गरी 2060 सालतिर पत्रिकाको प्रतिनिधिको रूपमा काम सुरुवात गरेका ओबिराज आचार्य सञ्चार जगतमा स्थापित हुनुहुन्छ। त्यसै गरी शम्भुराजा रेग्मी सहसम्पादकको जिम्मेवारीमा रहनुभएका शम्भुराजा रेग्मी अहिले कान्तिपुर मिडियासँग आबद्ध हुनुहुन्छ। त्यसै गरी 2060 सालमा एउटा सानो समाचारमा मैले उहाँको नाम बाइलाइन राखिदिँदाखेरि मसँग झगडा गर्ने उमा थापा मगर पत्रकारितामा स्थापित हुनुभयो र पछि गएर नेपाल उपमहानगरपालिकाको उपप्रमुख हुनुभयो। सायद उहाँ यो कार्यक्रममा आउनुहुन्छ एकछिनपछि। र त्यसै गरी खड्ग रावत यही पत्रिकाबाट पत्रकारिता सुरुवात गर्नुभएको थियो, उहाँ पनि एउटा स्थापित हुनुभयो र अहिले पत्रकारिता क्षेत्रमा हुनुहुन्न। 2060 सालमा रिक्त सहसम्पादक पदमा ओबिराज आचार्य र शम्भुराजा रेग्मी बीचमा निर्वाचन भयो। निर्वाचन हुँदाखेरि बराबरी मत आउँदाखेरि हामीले निर्णय गऱ्यौँ, त्यसको विकल्पको रूपमा कुमार श्रेष्ठलाई सहसम्पादकको जिम्मेवारी लियौँ। कुमार श्रेष्ठ अहिले नेपालगञ्जमा यो क्षेत्रमा पत्रकारितामा स्थापित हुनुहुन्छ। यही पत्रिकाबाट पत्रकारिता सुरुवात गरेका लील प्रकाश चन्द र कमल खत्री लगायतका व्यक्तिहरू राष्ट्रिय पत्रकारितामा सक्रिय हुनुहुन्छ। रुकुमबाट प्रतिनिधिको रूपमा काम सुरु गरेका राजु लामिछाने अहिले पत्रिकाको कार्यकारी सम्पादक हुनुहुन्छ। उहाँ अहिले गोर्खापत्र अनलाइनसँग आबद्ध हुनुहुन्छ र मूलपार्टी.com भन्ने पत्रिका अनलाइनमा उहाँ सम्पादकको रूपमा हुनुहुन्छ। त्यसै गरी पत्रकारितामा अब्बल भाइराजा श्रीवास्तव लेखन सिपमा असाध्यै अब्बल व्यक्ति उहाँ पत्रकारितामा स्थापित हुनुभयो, तथापि अहिले उहाँ राष्ट्रसेवकको रूपमा रहनु भएको छ। त्यसै गरी ईश्वर विकदेखि लिएर अहिले हाम्रो टिममा रहनुभएका मनु भण्डारी, हेमराज भट्टले यही पत्रिकाबाट पत्रकारिता थालनी गर्नुभएको थियो। बर्दियाबाट हामीलाई सहयोग गर्ने सत्यप्रकाश यादव, हामीसँगै टिममा रहेर सहयोग गर्ने छविलाल सुनार यसै पत्रिकाका उत्पादन हुनुभन्दा फरक नपर्ला। त्यसै गरी हाम्रो टिममा रहनुभएका माधव कार्की र हाम्रै पत्रिकाबाट पत्रकारिताको सुरुवात गर्ने उमा शर्मा अहिले उहाँ बिचमा उहाँ रेडियो नेपालमा हुनुहुन्थ्यो। त्यसै गरी सुभद्रा धिताल, हाम्रै पत्रिकाबाट पत्रकारिता सुरुवात गर्ने खड्ग केसी, मधु पौडेल, ईश्वर जीसी, त्रिभुवन विसी, महेश अधिकारी लगायतका व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभयो र विगतमा विभिन्न पदमा जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूलाई पनि आज हामीले कार्यक्रममा बोलाएका छौँ। प्रबन्धकको जिम्मेवारी निर्वाह गर्ने विवेक पराजुली, व्यवस्थापन सहयोगीको भूमिका निर्वाह गर्ने शुद्ध चौधरी, त्यसै गरी प्रतिनिधिको रूपमा काम गर्ने मुना विष्ट, हामीलाई कार्टुन बनाएर सहयोग गर्ने बब्लु शेख लगायतका धेरै व्यक्तिहरूलाई हामीले आजको कार्यक्रममा सम्झेका छौँ। र मैले उल्लेख गर्न छुटाएका धेरै साथीहरू जो हाम्रो पत्रिकामा विभिन्न जिम्मेवारीमा रहेर सहयोग गर्नुभएको छ। हाम्रो कार्यक्रममा प्रमुख अतिथि माननीय अम्बिका काफ्ले आउनु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु र उहाँलाई हार्दिक स्वागत पनि गर्दछु। त्यसै गरी हामीले यस पत्रिकाका माध्यमबाट विशेष गरी भ्रष्टाचारका विरुद्धमा लुकाइएका कथिएका सामग्रीहरूलाई हामीले भण्डाफोर गर्यौँ, उजागर गर्यौँ। पत्रिकामा धेरै सहकर्मीहरू हामीसँग आउनुभयो, जानुभयो र जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा स्थापित भएर रहनुभएको छ। विगत 24 वर्षदेखि समाजका विकृति र व्यथितिका विरुद्धमा खरो रूपमा आफ्नो कलम चलाउँदै असल शासन पोस्ट अगाडि बढ्दै आएको छ। हामीले यो क्रममा जागिर लगाइदिने बहानामा यौन शोषण गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रमुखको नालीबेलीदेखि लिएर प्रेमिकाको जन्मदिनमा लाखौंको परियोजनाको उपहार दिने अन्तर्राष्ट्रिय गैर कर्मीका कर्तृत्वहरू हामीले सार्वजनिक गरेका छौँ। अस्पतालमा रामलीला हुँदै गर्दाका तथ्यगत समाचारदेखि लिएर कार्यालयमा बसेर प्रेमपत्र इमेल मार्फत आदान प्रदान गर्ने हाकिमहरूका विरुद्धमा हामीले औँला ठड्याएका छौँ। अकुत सम्पत्ति जम्मा गरी सहरमा महल ठड्याउनेहरूका विरुद्धमा र ठूलो धनराशि खर्चेर नक्कली परीक्षार्थी राख्ने कथित विद्यार्थीहरूका बारेमा हामीले समाचार प्रकाशन गरेका छौँ। गरिबी निवारणका नाममा रकम ल्याएर कुम्ल्याउने गैर कर्मीको प्रवृत्तिदेखि जनताको आँखामा छारो हाली राजनीति गर्ने नेताहरूको शैली हामीले उजागर गरेका छौँ। एचआइभी एड्स नलागेकालाई सो रोग लाग्यो भनेर दाताहरूबाट डलर ल्याएर डलरको खेती गर्ने नामुद डाक्टरको कर्तुतहरू हामीले पर्दाफास गरेका छौँ। मानव अधिकारवादी हो भनेर मानव अधिकार हनन गर्ने मानव अधिकारवादीहरूका समाचार हामीले लेखेका छौँ। समग्रमा पत्रिकाले जनतालाई ठग्ने, नागरिक झुक्क्याउने दलाल, कमजोर चेतना भएका जनताको सम्पत्ति चोर्ने चोर, नायकका नाममा रहेका खलनायक, सार्वजनिक सम्पत्ति हिनामिना गर्ने फटा जालीका विरुद्धमा पत्रिकाले खोइरो खनेको छ। सार्वजनिक सेवा प्रवाहलाई जबरजस्त माई खाने भाँडो बनाउने सेवा प्रदायक, सार्वजनिक सम्पत्तिको अचाकले दोहन गर्ने टाठाबाटा, जनताको अधिकारमा होली खेल्ने अधिकारमा बसेका पहुँचवाला, शक्तिको दुरुपयोग गर्ने शक्तिमा रहेका प्रशासकहरू, जनतालाई झुटो आश्वासन दिएर देश बनाउँछु भन्ने नेताहरूका विरुद्धमा कलमका माध्यमबाट खबरदारी गर्नु सहज विषय पक्कै पनि थिएन। हामीलाई थाहा थियो यो अदम्य साहस मात्र होइन, ठुलो दुस्साहस हो भनेर। यही असहज बाटोमा पत्रिका लाग्यो।
र पटक पटक भएका विभिन्न घटनाहरूले हामीलाई पत्रिकाको कदम फलामको चिउरा चपाए सरह जस्तै भयो, तर यात्रा अवरुद्ध भएन, अविच्छिन्न रूपमा अगाडि बढ्यो। हुन त अहिलेको कथित नेपाल पत्रकार महासङ्घले हामीलाई पत्रकार मान्दैन, तर विगत 24 वर्षदेखि अविच्छिन्न ढङ्गले पत्रिका प्रकाशन गरिरहेका छौँ, पत्रिकामा समाचार लेखिरहेका छौँ। पत्रकार महासङ्घको परिभाषाले कसलाई पत्रकार भन्छ थाहा छैन, तर यो देशमा यो देशको कानुन बमोजिम पत्रिका दर्ता भएर निरन्तर रूपमा प्रकाशन भएको छ। यही देशको कानुन बमोजिम पत्रिका वर्गीकरण गर्ने प्रेस काउन्सिलले पत्रिका वर्गीकरण गरेको छ, ग वर्गमा वर्गीकृत छ र नेपाल सरकारको सूचना विभाग मार्फत हामीले ग वर्गीकरणमा परेको पत्रिकाले पाउने सुविधा हामीले प्राप्त गरिरहेका छौँ। त्यो हामीलाई त्यो ठुलो विषय छैन, तर हामी आफ्नो कर्ममा लागिरहेका छौँ। सत्य तितो हुन्छ हामीलाई थाहा छ, तर अर्को तथ्य पनि हामीलाई थाहा छ, सत्य यथार्थ हुन्छ, सत्य कसैको लागि तितो होस् यसले केही फरक पार्दैन, तर यथार्थ सार्वजनिक गर्यो भने यसले समाजलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ। यही मूल मन्त्र हो असल शासनको। सो क्रममा हामीले कसैसँग सम्झौता गरेनौँ, मुकाबिला गऱ्यौँ सामन्तवादी सामाजिक संस्कार र अधिकारमा बसेकाहरूसँग। यो क्रममा म लगायत धेरै साथीहरूमाथि साङ्घातिक आक्रमणहरू भए, कार्यालय घेरियो, विभिन्न खाले प्रलोभन देखाइयो, धम्क्याइयो, पछ्याइयो, हामी गलेनौँ। स्थानीय प्रशासनले पटक पटक धम्कीसहित स्पष्टीकरण माग्यो, एक पन्ने पत्रको उत्तर 4 पन्ने दिउँ, तर प्रशासनसँग डराएनौँ। हाम्रा विरुद्ध अदालतमा मुद्दा हालिए, एकाध मुद्दा, त्यो पनि कानुन व्यवसायको धोकाका कारण बाहेक हामीले सबै मुद्दाहरू जित्यौँ। पत्रिकामा प्रकाशित भएका समाचारका कारण अन्तर्राष्ट्रिय, राष्ट्रिय, स्थानीय स्तरमा छानबिन समितिहरू गठन भए, कतिका जागिर गए, कति सरुवा भए, डिमोसन भए, निलम्बित भए। यसको लेखाजोखा गर्दा लामो फेहरिस्त बन्न सक्छ। सारांशमा पत्रिकाले सामाजिक सुधारमा टेवा पुर्याएको छ, भ्रष्ट र अराजकहरूको आत्मसम्मानमा ठेस पुर्याएको छ, असलहरूको आत्मसम्मानमा अभिवृद्धि गरेको छ। भ्रष्टहरूलाई शब्द बाण प्रहार गर्यौँ, भित्तामा पुर्यायौँ, आकर्षक शीर्षक र फरक लेखाइबाट पाठकहरूको मन जित्न सफल भयौँ। तर पत्रकारिताको धर्म, मूल्य, मान्यता हामीले कहिल्यै भुलेनौँ र भुल्ने पनि छैन। जसरी असल उद्देश्यका लागि काँडै काँडा भएको बाटो हामीले रोज्यौँ, त्यस्तै अझै सयौँ वर्ष माइन बिछ्याइएको बाटो रोज्न तयार छौँ। भ्रष्टहरूको दमित र मक्किएको मनोविज्ञानलाई नाङ्गे जाग पार्न तपाईँहरूको नैतिक समर्थनको खाँचो छ। बाँकी भ्रष्टहरूको कथित विलासी जीवनलाई सडकसम्म ल्याउन हाम्रो कलम गोली साबित हुने अपेक्षा छ। अन्तमा म अहिलेको सम्पादन टिमलाई म एकपटक अगाडि आइदिन म अनुरोध गर्दछु। हामीसँग राजु लामिछाने हुनुहुन्न, उहाँ चाहिँ रुकुम हुनुहुन्छ, आजको कार्यक्रममा आउन सक्नु भएन। उहाँ कार्यकारी सम्पादकको जिम्मेवारीमा हुनुहुन्छ। उहाँले आफ्नो कार्यक्रम सञ्चालन गर्दा छोटो अनुभव पनि सुनाउनु होला। विभिन्न प्रतिनिधिको जिम्मेवारीबाट अगाडि बढ्दै उहाँले प्रबन्ध सम्पादकको जिम्मेवारी हुनुहुन्छ मन भण्डारी, उहाँलाई म अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी प्रतिनिधिकै रूपमा यही असल शासन पोस्ट बासबाट पत्रकारिताको तालिम लिएर पत्रकारिता गर्दै एउटा राम्रो लेखन सिप अभिवृद्धि गर्दै अहिले कार्यकारी सम्पादकको रूपमा हुनुहुन्छ हेमराज भट्टजीलाई म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी प्रतिनिधि सहसम्पादक हुँदै बिचमा केही समय ग्याप भयो, अहिले पुनः सहसम्पादकको जिम्मेवारीमा हुनुहुन्छ म माधव कार्कीज्यूलाई अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी यो पत्रिकालाई आकर्षक बनाउने, यसको डिजाइन गर्ने, रातभरि नसुतेर पत्रिकाको लेआउट गर्ने रमण ओलीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी पत्रिकामा प्रतिनिधिको रूपमा कार्यरत लोकबहादुर घरतीज्यूलाई म अगाडि बोलाउँछु। त्यसै गरी पत्रिकामा रिपोर्टिङको कामदेखि लिएर बजार प्रवर्धनको भूमिकामा रहनुभएका अशोक रावलज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी म अहिले सम्झिन्छु हाम्रो सुदूरपश्चिमबाट हामीलाई सहयोग गर्ने इन्द्रा कुमारी केसी, कर्णाली प्रदेशबाट हामीलाई सहयोग गर्ने ललिता विश्वकर्मा ओड र हामीलाई भारतबाट सहयोग गर्ने एकजना हुनुहुन्छ। त्यसै गरी हामीलाई यो पत्रिकालाई व्यवस्थापनको जिम्मेवारीमा रहेर सहयोग गर्ने प्रबन्धक तपेन्द्र मलातीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी पत्रिकामा बजार व्यवस्थापन गर्ने दुईजना जानकी विक र दिनेश चौधरीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी पवनराज उपाध्याय उहाँ पत्रकारितामा नयाँ व्यक्तिको रूपमा अगाडि आउनु भएको छ। त्यसै गरी यो पत्रिकालाई घर घरसम्म पुर्याउने श्रवण कुमारज्यूलाई पनि म अगाडि आमन्त्रण गर्दछु। र यो पत्रिकामा सल्लाहकारको भूमिकामा रहनुभएका हाम्रो साथीहरू हुनुहुन्छ रमेश सिटौला र यो यहीसँग जोडिएको असल शासन मिडियाका साथीहरू हुनुहुन्छ, हाम्रो लुनाजी हुनुहुन्छ, अम्बिका।
त्यसै गरी पुरन चौधरी सर हुनुहुन्छ, उहाँहरू सबैलाई हुनुहुन्छ उपस्थित। र यसै गरी यो असल शासन मिडियामा लेखाको भूमिका निर्वाह गर्ने राष्ट्रिय बुढा मगरज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। राष्ट्रिय बुढा मगरज्यू अहिले हामीसँग नयाँ जोडिनु भएको ज्योति बुढालाई अगाडि आमन्त्रण गर्दछु। अलि चाँडो आइदिनु होला। अगाडि आइदिनु होला। उहाँहरूलाई एकचोटि दिउँ सबैजनालाई। पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो लामो
धेरै धेरै धन्यवाद। असल शासन मिडिया एवं असल शासन पोस्ट साप्ताहिक asalsasan.com का सम्पादक आदरणीय नमस्कार शाहज्यू, उहाँले पत्रिकाको सुरुवात कसरी भयो र विगतको लामो अनुभवसहित यो पत्रिकाको बारेमा विस्तृत जानकारी गरेर गइसक्नु भएको छ। पक्कै पनि असल शासन पोस्ट साप्ताहिक सञ्चालन गरिरहँदाखेरि विभिन्न आरोह अवरोह, विभिन्न चुनौतीहरूका सामना गर्दै अगाडि बढिरहेको कुरा उहाँको मन्तव्यबाट हामी जानकारी प्राप्त गर्न सक्छौँ। अब भने हामी पत्रिकाको वार्षिक उत्सव कार्यक्रम भएको हुनाले यसलाई अलिकति